जग्गा पास जस्तै गरेर साइन गरिरहेको छु।
कसरी खोल्छ नि?
हामीले हेर्छौँ यहाँ के छ भनेर। गुड मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत छ। म चाहिँ आज पनि कम्पनी खोज्नको लागि जाँदैछु। आज चाहिँ नयाँ ठाउँमा जानु पर्ला भनेको छु। आज चाहिँ भाउजू पनि ड्युटी जानुपर्छ बजारतिर।
11 मिनटमा आउँछ।
भाउजू यहाँ हुनुहुन्छ, हामी कुरेर बसिरहेछौँ। बादल लागेको अवस्था छ, पानी पर्छ कि नै थाहा छैन। आज चाहिँ नयाँ ठाउँमा जानु पर्ला, त्यो ठाउँमा अलिकति म्यासेज दिइरहेको थिएन, अर्को ठाउँमा गएर बुझ्नु पर्ला। त्यहाँ पनि पहिला जान्छु, कतिको म्यासेज छ के छ भनेर, नत्र अर्को ठाउँमा गएर बुझ्नु पर्ला।
के फल रहेछ नि यो?
अब गाडी आउँदैछ हाम्रो 72 नम्बर गाडी चढेर हामी जान्छौँ।
बाबु त्यो फल के रहेछ कि?
त्यो फल खाने फल त होइन होला। काम कतिको भइरहेको छ तपाईँको?
राम्रै
Enjoy of the year.
Glass हाल्न सिकिसकेँ मैले, त्यसपछि सिमको त्यो फिलअप गर्न सिकेँ।
SIM यताउता पनि गराउन सिकिसक्नुभयो भाउजूले।
थोरै
ट्यालेन्ट अफ the year भइसक्नुभयो।
ट्यालेन्ट अफ the year त भएको छैन। It takes more time to learn.
Yeah ल हामीहरू उहीँ पुग्छौँ।
Yeah.
भाउजूको इङ्ग्लिस सुनेर तपाईँहरू नडल्नु होला होइन, ढल्न सक्नुहुन्छ नि त। अनि हाम्रो गाडी आइसक्यो, अब हामी चाहिँ गाडी चढेर जान्छौँ। टाइम टु टाइम आउँछ है भाउजू, हाम्रो गाडी आइसक्यो। किमे नदुङमा चाहिँ एकदम काम नभएको कारणले गर्दाखेरि हामी चाहिँ कहाँ जाँदैछौँ दाजु? कुन नदुङ्गो अरे? क्वाङ नदुङ्गोमा चाहिँ हामीहरू जाँदैछौँ। त्यहाँ जानको लागि चाहिँ अब टर्मिनल गएर जानु पऱ्यो होइन। टर्मिनलमा गएर हामी चाहिँ टिकट काट्छौँ, अनि त्यसपछि त्यहाँको नदुङ्गोमा काम छ कि नै भनेर बुझ्छौँ। यो चाहिँ यस्तो स्टेसनमा रोकेर बसिरहेका छौँ हामीहरू। चाहिँ गाडीमा चढिसक्यौँ छाङ्गुन जानको लागि। कोरियामा पनि यति ठुलो बुद्धको मूर्ति बनाएको छ। बुद्ध धर्मलाई अलि मान्छ कोरियामा चाहिँ, हेर्न सक्नुहुन्छ। म चाहिँ काम खोज्ने ठाउँमा आइपुगेको छु। यहाँ छाङ्गुनको त्यो एरियामा छ। अब चाहिँ माथि गएर काम छ कि छैन भनेर बुझ्नु पर्ला गएर। ठ्याक्कै आउन सक्नुहुन्छ तपाईँहरू काम खोज्नको लागि। अनि यहाँ चाहिँ मैले म्यासेज मागेँ, काम कम्पनीलाई पनि फोन गरेँ, ठिक लागेन मलाई। अब फेरि अर्को दिन भोलि आउनु पर्ला। अनि यहाँबाट चाहिँ अब म फेरि जाँदैछु। कम्पनीको म्यासेज चाहिँ फोन गरेर बुझेँ, अनि ठिक लागेन। फेरि अर्को कम्पनीमा जानको लागि फेरि भोलि फेरि आउनु पर्ला। फेरि भोलि पहिला किमेको नोदुङ्गो जान्छु, अनि त्यसपछि फेरि यता आउँछु। अब फेरि गाडी कुरेर बसिरहेको छु चाहिँ, गाडी पाएँ भने अनि फेरि यहाँबाट किमे जाने, अनि किमेबाट फेरि उता 72 नम्बर गाडी चढेर घरतिर दाइको रुममा जान्छु।
भएको हामीले चाहिँ यो सिम चाहिँ चेन्ज गरेपछि अब यदि तपाईँसँग एसकेडी छ भने एलजीमा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँको नम्बर मात्रै चेन्ज हुन्छ र तपाईँले चेन्ज गरेर गिफ्ट लिन सक्नुहुन्छ।
त्यही त मैले नम्बर चेन्ज गरेँ, नम्बर चेन्ज गरेको नै मैले कम्पनी चाहिँ चेन्ज गरेको कारणले गर्दा गिफ्ट पाएँ होइन भाउजू।
यस।
भाउजू चाहिँ पसलमा बसिराख्नु भयो, हिरोनी भएर बस्नुभयो, चट्ट लाएर अब यहाँभित्र खोल्नुहोस्। कसरी मोबाइल बेच्नुहुन्छ भाउजू तपाईँले? डब्बा खोल्न सक्नुहुन्न, गाह्रो भइसक्यो।
म खोल्छु क्या,
तपाईँको नङ भाँचेला, नङ भाँचेला। म पसलमा आएको थिएँ भाउजूको, उताबाट खोल्नु न।
यसरी खोल्छु नि। यस, म देखाउँछु क्या।
यस ल के छ हेर्नुहोस्, हेर्नुहोस्, यस्तो चिज पाइएको छ, गिफ्ट पाइयो यो चाहिँ होइन।
नखोलेको खोलिदिने
त्यो चाहिँ हामीले अहिले खोलौँ ल।
यहाँ मैले खोलिदिन्छु कि देखिन्छ नि त चम्किन्छ।
ल
त्यसैले तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। कुन मोबाइल पसलले बाबु भन्नु?
अलिक बेसी भन्नु न।
एसएस मोबाइल पसलमा हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ variety of mobile is available and you can get this one gift.
मैले गिफ्ट पाएँ, तपाईँहरू पनि आउनुहोस्, सिम चेन्ज गर्नुहोस्। सिम चेन्ज नगर्नुहोस्, नम्बर सेम हुन्छ तर कम्पनी चेन्ज गऱ्यो भने पाउनुहुन्छ तपाईँहरूले।
मैले चाहिँ यो खोलेँ कहाँ भने त कस्तो राम्रो साउन्ड हुँदैन।
म चाहिँ अब एकछिन बाहिर जान्छु।
धेरै मगाउनु पर्छ नि।
여기도 다? 이거 바꾸면 얼마까지 다시 바꿀 수 있어요?
6개월 있다가.
이게? ए मेरो साइन कपी नगर्नु होला भन्दै चाहिँ भिडियो राख्न चाहन्छु। म चाहिँ कोकोनट खाँदैछु। नरिवलको चाहिँ यो खाना चाहिँ मजा आउँदो रहेछ। पानी खाइसकेपछि त्यसरी चाहिँ निकालेर खान सकिन्छ। अब गाडी आउनेवाला छ, अब गाडी आयो लाग्ने, गाडीमा चढेर अब घरतिर जाने बेला भइसक्यो।
정류장은 관감 백조 아파트입니다.
गरेको अवस्था।
다음 정류장은
감사합니다. आइपुग्यो घरतिर। मौसम एकदम भयानक भइरहेको छ। अब पानी आउला जस्तो गरे। म चाहिँ नुहाएँ, आएर एकछिन फ्रेस भएर फेरि भाउजूहरू चाहिँ उतातिर बच्चा खेलाउँदै हुनुहुन्छ, म पनि त्यतै जाँदैछु एकछिन फ्रेस हुन। रमाइलो छ ठाउँ चाहिँ, एकदम डाँडा अगाडि छ। यहाँ चाहिँ यत्रो ग्राउन्ड छ मजाले खेल्नको लागि, बस्नको लागि मान्छेहरू टन्नै भएपछि बस्नको लागि एकदम व्यवस्थित छ। त अगाडि डाँडा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। काम खोज्ने सिलसिला भइरहेको छ तर मिलिरहेको छैन। मिल्ला हेरौँ न। कामहरू खोज्न त्यति गाह्रो त हुँदैन। अहिले यो सिजन अलिकति गाह्रो हुने सिजन भएको कारणले गर्दा एजेन्सीहरूबाट पनि जाँदा मिल्दो रहेछ काममा चाहिँ। त्यसरी पनि गएका छन् एजेन्सीलाई पैसा दिएर, त्यसरी चाहिँ नजाने म। हेरौँ के हुन्छ। अझै छ मेरो टाइम चाहिँ टन्नै छ। अब 50 दिन जति घर गएर आएँ, त्यही भएर अलिकति लस भयो जस्तो छ। मेरो 37-38 दिन जति बाँकी छ। दुईवटा कुकुर त्यहाँ छन्, बसेका छन्। धन्नै मलाई टोक्छ नि अनेको डर लागिरहेको त भागे तिनीहरू। यो चाहिँ गेस गर्नु है, यो रुख हो कि केबाट बनाएको, यो केमा राख्यो यो टावर। तर सुरुमा झ्याप्प हेर्दाखेरि चाहिँ रुख जस्तो देखिन्छ होइन, तर रुख चाहिँ होइन है। अब यहाँ चाहिँ एकछिन लाइभ बस्छु म, टिकटक लाइभ, दुई चारजना दर्शकहरूसँग कुराकानी गर्छु। रमाइलो छ वातावरण यहाँ बस्नको लागि, एकदमै आनन्दमय वातावरण भइरहेको छ। गजब छ नाचो गजब। चाहिँ ड्युटीबाट आइसक्नुभयो। हामी चाहिँ यहाँ के खाइरहेछौँ अरे भाउजू?
किवी
किवी किवी किवी
kiwi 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 kiwi
kiwi kiwi kiwi खाइरहँ।
KIWI के।
एकदम पानी पर्ने जस्तो मौसम भइरहेको छ।
दिदी के छ खबर?
के छ खबर? खबर मेक्सी ल्याएर हिँड्नु आहा। यो लौका हाम्रै बारीको दादा, यत्रो ठुलो
हाम्रै बारीको लौका, हाम्रै बारीको टमाटर, गोलभेडा, काँक्रा।
टन्नै लगाउनु भएको त दादा, कति मेहनत गरेर कसरी भ्याउनु तपाईँले टाइम?
मेहनत गर्ने मान्छेलाई जति पनि टाइम हुन्छ।
हामी चाहिँ खाना खान्छौँ, साँझ भइसकेको छ होइन। दादा चाहिँ ड्युटीबाट आइसक्नु भएको छ, ह्यान्डसम पारामा नुहाइसक्नु भएको छ।
नुहाइसक्नु भएको छ।
भाइहरू मेरो भिडियोको अन्तिम घडीसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियो यहीँसम्म, भोलि फेरि भेटौँला अर्को भिडियोमा। सब्सक्राइब गर्न नभुल्नुहोला। Good night.